शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले शास्त्रका विभिन्न सन्दर्भहरूमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। हाम्रा प्रत्येक कर्महरू हाम्रो मनबाट निर्देशित हुन्छन्। कुनै पनि व्यक्तिले आफ्नो कर्ममा प्रवृत्त हुनको लागि सबैभन्दा पहिला हाम्रो मनले आज्ञा दिनुपर्छ। अब हामी कर्ममा कसरी प्रवृत्त बन्छौँ? हामीले अध्यात्ममा अर्थात् आध्यात्मिक शक्ति प्राप्तिको निमित्त गरेको उपासना, आराधना र अनुष्ठानलाई सफल कसरी बनाउन सक्छौँ? त्यो कर्मले हाम्रो जीवनलाई र हाम्रो जीवनमा गर्ने हाम्रा प्रत्येक कर्मलाई कसरी सहज बनाइदिन्छ र प्रत्येक हामीले गर्ने कर्म र त्यो कर्ममा प्रवृत्ति र मनको सम्बन्ध के हुन्छ, यो विषयलाई हामीले बोध गर्नु अत्यन्त जरुरी छ। सबभन्दा पहिला मन, वेदान्त शास्त्रमा मनलाई भनियो, त्यो मनको स्वभावतः असाध्यै चञ्चल छ, असाध्यै अस्थिर छ, जसले स्थिर हुन दिँदैन, एक ठाउँमा एकाग्र बन्न दिँदैन। त्यो मन जटिल प्रकृतिको छ। उसको स्वभावतः मन कस्तो छ? चञ्चल छ। एकैछिन अगाडि एउटा काम गर्न मन लाग्छ, फेरि केही क्षणपछि केही समयपछि अर्को काम गर्न मन लाग्छ। भर्खरै राम्रो कुरा सोचेको मनले एकैछिनमा नराम्रो सोचिदिन्छ। हिजो राम्रो देखेको व्यक्तिलाई आज नराम्रो देखिदिन्छ। हिजो राम्रो मानेको कर्मलाई आज त्यो कर्मप्रति नराम्रो भाव व्यक्त गर्छ। मनको स्वभाव यस्तो छ। तर त्यही स्वभावले गर्दा हाम्रा प्रत्येक कर्म त्यही मनबाट निर्देशित छन्। एउटा व्यक्ति प्रत्येक दिन आफ्नो आचरणमा रहन्छ, शास्त्रको मर्यादा र मूल्यलाई पालन गर्छ, आफ्नो जीवनलाई अध्यात्ममय र शास्त्र अनुकूलको बनाउँछ, त्यसैको अभ्यास गर्छ, सबैप्रति त्यही किसिमको सद्भाव व्यक्त गर्छ र त्यही मनको कारणले, त्यही मनको निर्देशनले अर्को व्यक्ति असाध्यै बदमास हुन्छ, सबैलाई दुःख दिन रुचाउँछ, अरूको निमित्त ऊ कपट बनिदिन्छ, अरूको ईर्ष्या गर्दछ, अरूका कामप्रति द्वेषको भावना राख्दछ। यी सबै भाव त्यही मनकै निर्देशनमा हुन्छन्। अब एउटा मन छ, त्यसैले त्यही मनले कसैलाई सज्जन बनाइदिन्छ, गतिलो बनाइदिन्छ, राम्रा काममा प्रेरित बन्न सिकाउँछ। त्यही मन छ कसैलाई दुखी बनाइदिन्छ, नराम्रा काममा अरूलाई दुःख दिने काम गर्न प्रेरित गरिदिन्छ।
यद्यपि मन एउटै छ, त्यसको उपचार, त्यो मनलाई वशीभूत गर्ने तरिका के छ? त्यो एउटै मन किन कसैमा फरक किसिमले निर्देशित हुन्छ, कसैमा फरक किसिमले निर्देशित हुन्छ? त्यसैले वेदान्त शास्त्रमा मनको चर्चा गर्दा मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो, मान्छेको निमित्त वास्तवमा मान्छेलाई बन्धनमा पार्ने, मान्छेलाई दुःख दिने र त्यो बन्धनबाट दुःखबाट मुक्त गरेर एउटा मुक्तिको बाटो देखाइदिने यी सबै काम त्यही मनले नै गर्छ। अर्थात् बन्धनको कारण पनि मन हो, दुःखको कारण पनि मन हो। यो सांसारिक बन्धनमा झेलिदिन्छ जेलिदिन्छ त्यही मनले, तर त्यो बन्धनबाट, त्यो आसक्तिबाट मुक्त गरिदिन्छ त्यही मनले। जीवनभर त्यही आसक्तिको जन्जालमा जेलिएर जीवनयापन गरे कति मानिसहरूले त्यही मनको कारणले। हाम्रा ऋषि महर्षिहरूले साधना गरेर, तपस्या गरेर, अभ्यास गरेर अध्यात्मको चिन्तनबाट सिद्धि प्राप्त गरे त्यही मनबाटले। त्यसैले मनलाई भनियो बन्धनको कारण पनि मन हो, मोक्षको कारण पनि मन हो। अब त्यसलाई कसरी छुट्याउने? त्यो कसरी बन्धनको कारण त्यही मन भयो, मोक्षको कारण त्यही मन भयो, दुवै राम्रो र नराम्रो दुवैको कारण एउटै चिज कसरी हुन सक्छ? स्वाभाविक रूपमा हाम्रो मनमा पनि प्रश्न उठ्छ। श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई त्यति धेरै सम्झाउँदै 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 जानुहुन्छ। जब छैठौँ अध्यायमा गइसकेपछि मन निग्रहको उपाय सिकाउनुहुन्छ, विभिन्न कुरा बताउनुहुन्छ। तर त्यति बेला अर्जुनले फेरि भगवान श्रीकृष्णलाई एउटा प्रश्न गर्छन्, चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवदृढं तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम। हे भगवान, हजुरले मलाई मन निग्रहको उपाय सिकाउनु भयो, तर मैले हजुरले भनिरहँदाखेरि सुनिराखेँ, सुन्दाखेरि अत्यन्त आनन्द पनि लाग्यो, तर यसो वास्तवमा विचार गर्दाखेरि यो मन यति धेरै चञ्चल छ, हजुरले भनेको मैले सुने, सुनुन्जेल त मैले राम्रै बोध गरेँ, तर जब हजुरले भनेर सकियो त्यसपछि मेरो मन त कहाँ पुग्यो कहाँ पुग्यो। यति धेरै चञ्चल रहेछ यो मन, यसलाई, यो मनलाई बाँधेर राख्न, यो मनलाई स्थिर गर्न अत्यन्त कठिन रहेछ। तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम। अब त्यो मनलाई निग्रह गर्ने उपाय भनेको त्यो मनलाई मैले निग्रह गर्छु, मनलाई नियन्त्रणमा राख्छु भनेर प्रयत्न गर्यो भने जसरी एउटा वेगमा आएको हावालाई, वायुलाई हातले छेकेर त्यो हावालाई जसरी रोक्ने प्रयास गरिन्छ, त्यस्तै यो मनलाई रोक्ने प्रयास गर्नु त व्यर्थ रहेछ। अर्जुनले यस्तो जिज्ञासा गर्छन्। त्यसपछि त्यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, जम्मा दुईवटा उपाय मनलाई निग्रह गर्ने। यदि त्यो मनलाई हामीले हाम्रा इन्द्रियले ती मनलाई जित्न सके, हामीले मनमाथि विजय प्राप्त गर्यौँ भने त्यो मन नै मोक्षको कारण बनिदिन्छ। यदि हाम्रा इन्द्रियले मनलाई जित्न सकेनन्, हामीले हाम्रा इन्द्रियलाई जित्न सकेनौँ, मनलाई जित्न सकेनौँ भने त्यही नै बन्धनको कारण बनिदिन्छ, दुःखको कारण त्यही बनिदिन्छ। त्यसैले अत्यन्त चञ्चल छ मन, दुःखको कारण पनि त्यही हो, सुखको कारण पनि त्यही हो। त्यस्तो मनलाई हामीले दुईवटा उपायद्वारा नियमन गर्न सकिन्छ, वशीभूत गर्न सकिन्छ। अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। हे अर्जुन, भगवान श्रीकृष्णले फेरि भन्नुहुन्छ, तिमीले जे कुरा गरेका छौ मनलाई निग्रह गर्न अत्यन्त कठिन छ, तिमीले सही कुरा भन्यौ, तर यो गर्नै नसकिने चिज होइन। यद्यपि मनलाई निग्रह गर्ने कुरा अत्यन्त कठिन कुरा हो, कठिन विषय हो। जसले मनमाथि विजय प्राप्त गर्छ त्यसले संसारमाथि विजय प्राप्त गर्छ। जसले मनलाई जित्न सक्दैन त्यसले संसारमा कसैलाई पनि जित्न सक्दैन। त्यसो भएर संसारमा विजय प्राप्त गर्नु भनेको मनमाथि विजय प्राप्त गर्नु हो। यो मनको स्वभाव गलत कार्यमा पनि प्रवृत्त हुन मन लगाउँछ, गलत नगर्ने काममा गर्न लगाउँछ, नदेख्ने कुरालाई हेर्न मन लगाउँछ, सुन्न नहुने कुरामा सुन्न मन लगाउँछ, देख्न नहुने कुरामा हेर्न लगाउँछ। जुन काम गर्नु हुँदैन त्यस्ता कर्ममा पनि यो मनले प्रेरित गर्छ। संसारमा सबैलाई लुकाउन सकिन्छ, सबैलाई ढाक्न छोप्न सकिन्छ, तर आफूलाई लुकाउन सकिँदैन। त्यसो भएर हरेक आफ्ना कार्यको कर्मको मूल्याङ्कन त्यही मनले गरेको हुन्छ, हामी आफैले गरिराखेका हुन्छौँ। त्यो सबै कुरालाई नियमन गर्ने र त्यसमाथि मनमाथि विजय प्राप्त गर्ने दुईवटा उपाय, एउटा अभ्यासबाट र दोस्रोमा वैराग्यबाट मनमाथि विजय प्राप्त गर्न सकिन्छ। एकै दिन आजको भोलि मैले मनलाई जित्छु भनेर त्यो साध्य हुँदैन। केही क्षणको लागि मन बसमा रहन्छ, फेरि एकछिनपछि आफ्नो स्थान छोडिदिन्छ। त्यस्तो त्यो जटिल प्रकृतिको मनलाई हामीले प्रत्येक दिन आफ्नो साधनाबाट, त्यो साधनाको अभ्यासबाट, हाम्रो चिन्तनबाट, हाम्रा आचरण र व्यवहारबाट त्यो मनलाई निग्रह गर्न सक्छौँ। त्यो उपायलाई एउटा अभ्यास, त्यस्तै गरी अर्को वैराग्य। जब जीवनको वास्तविकतालाई हामीले बोध गर्छौँ, संसारको वास्तविकतालाई हामीले बोध गर्छौँ, यो यथार्थतः म यो संसारमा के को निमित्त जन्मिएँ, के कर्म गर्नु मेरो दायित्व हो र भोलि मैले कुन स्थान प्राप्त गर्नु छ, यो कुरालाई संसारको जन्म मृत्यु जरा व्याधि यो संसारको जीवन चक्रलाई चिन्तन गरेर जति पनि सांसारिक विषय छन् ती विषयप्रतिको आसक्तिको भावलाई मेटाउनु, सबैप्रति समभाव व्यक्त गर्नु र कुनै पनि विषयप्रति सक्त नबन्नु, त्यो आसक्तिलाई त्याग गरेर समभावको स्थितिमा रहनु, त्यो वितराग अर्थात् त्यो वैराग्य हो। यी दुईवटा उपायबाट मनको विजय गर्न सकिन्छ, मनलाई जित्न सकिन्छ। त्यसको अभ्यास हामीले गर्नुपर्छ। मनको निर्देशनमा हामी चल्ने होइन, बुद्धिले मनलाई निर्देशित गरेर हाम्रा कर्म र व्यवहार सञ्चालित हुनुपर्छ, जसले हाम्रो जीवनलाई लक्ष्यतर्फ उन्मुख गराउँछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 वैशाख 21 गते शुक्रबार, ईस्वी सम्वत 2024 मे 3, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण पक्ष दशमी तिथि, शतभिषा नक्षत्र, ब्रह्मयोग, वणिजकरण, आनन्दादि योगमा सम्ययोग रहेको छ। आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:25 भयो भने सूर्यास्त साँझ 6:38 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा आम्दानीका महत्त्वपूर्ण मार्गहरू खुल्नेछन्, देखा पर्नेछन्। सृजनात्मक सोचको विकास हुनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। मित्रहरूबाट प्रशस्त सहयोग मिल्नेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। सामाजिक कार्यमा सक्रिय भइनेछ। त्यसैगरी शुभ खालका समाचारहरू सुन्न पाउँदा मन हर्षित, आनन्दित, आह्लादित बन्नेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मान सम्मान बढेर जानेछ। जागिरमा पदोन्नति हुनेछ। व्यापार व्यवसायमा बढोत्तरी हुनेछ। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा आफ्ना जिम्मेवारीलाई कुशलतापूर्वक पुरा गर्न सकिनेछ। त्यसैगरी मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। आजको दिनमा विगतका कमजोरीहरूलाई सच्याएर संशोधन गरेर अगाडि बढ्ने समय रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा काम गर्ने उत्साह र उमङ्गमा वृद्धि आउनेछ। तथापि आजको दिनमा गरेका कामहरूको प्रतिफल भने मिहिनेतको तुलनामा अलिक कम हुनेछ। त्यसैगरी पठन पाठनप्रति रुचि जाग्नेछ। प्रतिस्पर्धामा अगाडि आउनको लागि केही चुनौती देखा परेको छ। स्वास्थ्य अवस्थाले साथ दिनेछ। दाम्पत्य जीवनमा कुनै न कुनै खालका असमझदारी, अविश्वासहरू बढ्न सक्छन्। सचेत भएर अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। तनाव, चिन्ता उत्पन्न हुनेछ। आफूलाई मन नपर्ने खालका गतिविधि अथवा क्रियाकलापमा सहभागी हुनुपर्ने अवस्था देखा पर्नेछ। त्यसैगरी विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघात हुने, जोखिमपूर्ण काम वहन गर्नुपर्ने, शारीरिक थकानको स्थिति देखा पर्ने, गरेको मेहनतको उचित मूल्य नहुने स्थिति देखा पर्नेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। साझेदारीमूलक कार्यमा सफल भइनेछ। व्यापार व्यवसायमा बढोत्तरीको स्थिति देखा पर्नेछ। त्यसैगरी आजको दिनमा यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक, प्रभावकारी रहनेछ। न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। मान सम्मान बढेर जानेछ। त्यसैगरी बौद्धिकतामा पनि वृद्धि हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। परीक्षा प्रतिस्पर्धामा अगाडि आउन सकिनेछ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ। सजिलै मुकाबिला गर्न सकिनेछ। खुट्टा तान्ने व्यक्तिहरू आफै पछाडि पर्नेछन्। विगतका कमजोरीलाई सच्याएर अगाडि बढ्न सकिने अवस्था रहनेछ। सृजनात्मक कार्य, नयाँ सोच र चिन्तनको विकास हुनेछ। आजको दिनमा मित्रहरूसँग जमघट हुनेछ। त्यसैगरी नयाँ कार्य अगाडि बढाउन सकिनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आफन्तबाटै आलोचित बन्नुपर्ने अवस्था आउनेछ। पठन पाठनको क्षेत्र अघि बढ्नेछ। पेटमा समस्या देखा पर्नेछ। सन्तानका क्रियाकलापबाट असन्तुष्टि भइनेछ। आजको दिनमा दाम्पत्य जीवन सुखमय रहनेछ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। अरूको काममा बढी समय व्यतीत हुनेछ। बोलीको सकारात्मक प्रभाव बढ्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। धन सम्पत्तिमा क्षति हुनेछ। पारिवारिक विवाद बढेर जानेछ। दाम्पत्य जीवनमा खटपट, मनमुटाव देखा पर्नेछ। सुखमा कमी आउनेछ। धनको क्षति हुन सक्ने, लेनदेनमा विवाद उत्पन्न हुने, अनाहकमा आर्थिक नोक्सानी बेहोर्नुपर्ने अवस्था देखा पर्नेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय बलवान छ। गरेका कामहरूबाट सार्थक परिणाम भित्रनेछ।
न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। मित्रहरूसँग मिलनको योग रहेको छ। त्यसैगरी नयाँ व्यक्तिसँग सहकार्यको अवसर जुर्नेछ। साझेदारीका मूलक कार्यहरू पनि सम्पन्न हुनेछन्। व्यापार व्यवसायमा उत्साह जाग्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि अपजस आइलाग्नेछ। गरेका कामको उचित प्रतिफल नहुँदा मन खिन्न हुनेछ। स्वास्थ्य अवस्था प्रतिकूल रहन सक्छ। त्यसैगरी असहयोग गर्ने व्यक्तिहरूको लाम लाग्नेछ। आजको दिनमा कानुनी परिबन्धमा पर्न सकिने, बलिको नकारात्मक अर्थ लाग्ने अवस्था रहनेछ। धेरै कुरामा सचेत भएर संवेदनशील भएर अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशि अनुकूल रहेको देखिएको छ। आजको दिनमा आँटे ताकेका कामहरू सजिलैसँग सम्पन्न गर्न सकिनेछ। सृजनात्मक सोचको विकास आउनेछ। कला, साहित्य, सङ्गीत, मनोरञ्जनात्मक क्षेत्रमा संलग्न हुने व्यक्तिहरूलाई विशेष अवसर मिल्नेछ। आजको दिनमा भगवानप्रति भक्तिभाव बढेर जानेछ। धर्म कर्ममा मन जानेछ। यात्राको अवसर मिल्नेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। खर्चमा वृद्धि हुनेछ। मुद्दा मामिलासँग सामना गर्नुपर्नेछ। अनाहकमा विवाद निम्तनेछ। बलिको नकारात्मक प्रभाव बढेर जानेछ। स्वास्थ्य अवस्था केही प्रतिकूल हुन सक्ने सम्भावना देखिएको छ भने पठन पाठनको क्षेत्र, अध्ययन अनुसन्धानको कार्य, बौद्धिक कार्यमा केही क्षीणता हुने अवस्था देखा पर्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय कोणबाट त्यसको विश्लेषण र अध्ययन प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नका लागि हाम्रा कर्महरू पनि तदनुकूल हुनु जरुरी छ। यदि हामीले कर्म चाहिँ प्रतिकूल गऱ्यौँ र सकारात्मक फलको आशा राख्यौँ भने त्यो निरर्थक हुन सक्छ। त्यस कारणले गर्दाखेरि कर्म पनि यदि सकारात्मक गराएर जानुभयो भने तपाईँका ग्रहजनित अशुभ दोषहरू पनि न्यूनीकरण हुन सक्ने अथवा त्यो काटिने अवस्था रहन्छ। यस कुरालाई पनि मनन गरेर मध्यनजर गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन अनुकूलित रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
जय जय राधारमण, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। ब्रजे प्रसिद्धं नवनीत चौरम, गोपाङ्गनानां यदुकुल चौरम, अनेक जन्म जित पाप चौरम, चौराग्रगण्यम शरणं प्रपद्ये। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, 2081मा वृश्चिक राशिको लागि के कस्तो समय शुभ अशुभ भएको छ यहाँहरूलाई अब सविस्तार वर्णन गर्न गइरहेको छु। वृश्चिक राशि भन्ने बित्तिकै वृश्चिककै जुन यो शरीरमा झुस लाग्दाखेरि एकदम चिलाउने बिन्ने खालको त्यसको चाहिँ फोटो यहाँहरूले बुझ्न सक्नुहुन्छ। वृक्षी भन्ने कुरा बुझिन्छ। र वृश्चिक राशि भन्ने बित्तिकै कसको नाउँ आउँछ त? तो ना नि नु ने नो या इ यु, बुढो यको यु, युवराज, तोयानाथ, नारायण, निर्मल, नूतन, नेमकुमारी, नोयानाथ, यादव, इवेन्द्र र युवकुमारी। पुलिङ्ग भए पुलिङ्ग, स्त्रीलिङ्ग भए स्त्रीलिङ्ग। त्यसकारणले युबाट नाउँ यदि आयो भने छोरीको छ भने युवकुमारी राख्ने, युबाट छ भने छोराको युवराज राखिदिने। त्यसकारणले यो 2081 साल वृश्चिक राशि भनेको हाम्रो नेपाल देशको पनि नाउँ वृश्चिक राशिमा पर्छ। नेबाट नेपाल तिनटा अक्षरले निर्माण भएको छ। त्यसकारणले यो अनुराधाको वृश्चिक राशिको अनुराधाबाट नक्षत्रबाट चाहिँ नि यो निक्लिने जसको नाम निक्लिन्छ ती व्यक्तिहरूको समय सुख रहने देखाउँछ। र बृहस्पति र केतु प्रतिकूल रहनाले सामाजिक क्षेत्रमा यहाँहरूलाई शुभ राम्रो देखिन्छ र नोकरीबाट पनि यहाँलाई पदोन्नति नै देखिन्छ। यदि यहाँ सरकारी जागिर खान चाहनु भएको छ, भइरहेको छैन भने 2081 सालमा यहाँको समय परिवेशले फेरि 81 सालको बच्चा भर्खर जन्मेको नि हुनसक्छ, 81 सालमा बच्चा 5 वर्षको हुनसक्छ, 81 सालको बच्चा विवाहको योग्य भएको नि हुनसक्छ, 81 सालको 45 वर्षको नि हुनसक्छ, 81 सालको बुवा आमा 80-90 वर्ष मृत्युतुल्य कष्टको समय हुनसक्छ। र यहाँले के बुझिबक्छु भन्दाखेरि त्यो कुन समय परिवेश त्यो जातक जातिकालाई चलेको छ हो त्यो अनुसारले चाहिँ नि यहाँहरूले कर्म गर्नुपर्दछ। यदि 81मा वृश्चिक राशि भएका बालक बालिकाहरू जातक जातिका हुनुहुन्छ, यहाँ 25-26 वर्षको हुनुहुन्छ भने यहाँहरूलाई विवाहको योगमा राम्रो छ। 28-30 वर्षको हुनुहुन्छ भने यहाँको जागिरको लागि चाहिँ नि पदोन्नति, बढोत्तरी या जागिर शुभ लाग्ने समय आएको छ। यदि यहाँ विदेशको लागि ट्राई गरिरहनु भएको छ भने यहाँलाई भिजा आउने अवश्यमेव ग्रह गतिले बताउँदछ। र यहाँहरूको यो 81 साल शनि र राहु अशुभ रहनाले शत्रु हावी हुनेछ। मुद्दा, मामिला, कोर्ट कचेरीहरूमा यहाँहरूले धाउनु पर्दछ। यहाँको 81मा मुद्दा मामिला टुङ्गिँदैन। यहाँलाई थाहा छ नि, मुद्दाका नौ सिङ हुन्छ भन्छन् नि, यताबाट यता लान्छ, यताबाट उता लान्छ, यताबाट घुमाइरहन्छ हो। त्यस कारणले 81 साल यहाँको लागि वृश्चिक राशिको जातक जातिकाको लागि मुद्दा मामिला सम्बन्धी शत्रुले दुःख दिने चाहिँ नि सालभरिको ग्रहको क्यालकुलेसन हिसाबद्वारा चाहिँ बताइन्छ। र यहाँको 81 साल व्यापार बिजनेसमा भने फाइदा देखिन्छ। स्वास्थ्य राम्रो हुने भयो, यहाँको विदेश योगलाई राम्रो हुने भयो, नोकरी सम्बन्धी पदोन्नति हुने भयो, जागिर लाग्ने योग आयो र शत्रुले चाहिँ दुःख दिने भयो। र व्यापार बिजनेस क्षेत्रमा चाहिँ नि यहाँहरूको चाहिँ नि राम्रै देखियो। वैशाख, जेठ, असार, श्रावण, भाद्र पर्यन्त ग्रहको गति शुभ रहने ज्योतिषशास्त्रले देखायो। र अर्को कुरो मङ्गल भन्ने बित्तिकै मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडाध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनुहरि। कस्तो राम्रो छ। मङ्गलै मङ्गल होस् जीवनमा, शुभै शुभ होस्, मङ्गलै मङ्गल, राम्रै राम्रो, अमङ्गल नहोस्। मङ्गल भवन अमङ्गलहारी, द्रवौसु दशरथ अजर बिहारी। जसरी अमङ्गललाई पार गराइसकेपछि के आउँछ? मङ्गलै मङ्गल आउँछ। जसरी रात्रिका समयमा बिजुली बत्ती या दियो प्रज्वलित गर्यो भनेदेखि अँध्यारो आफै भाग्छ। त्यो निमो भने के हुन्छ? अँध्यारो फेरि आफै आउँछ। त्यसकारणले मङ्गल ग्रह भएका व्यक्तिले ग्रहरत्न धारण गर्दा साइली औँलामा, रिङ फिङ्गर यानि साइली औँलामा चाहिँ नि मुगा धारण गर्नुभयो, स्क्रिम छालालाई छुने गरी लकेट धारण गर्नुभयो, हातमा यहाँले ब्रेसलेट बनाएर लगाउन सक्नुहुन्छ, बाजुमा लगाउन सक्नुहुन्छ, कम्मरमा लगाउन सक्नुहुन्छ, गलामा लगाउन सक्नुहुन्छ। किनभने यहाँको छालामा त्यो कुरो छुन पर्यो।
सबभन्दा इफेक्टिभ भनेको चाहिँ नि हातमा हुन्छ, किन दिनभरिको सौर्य शक्तिलाई यसले तान्छ, क्याच गरेर यहाँ स्टोरेज गरेर राख्छ। अनि रात्रिमा यो पत्थरलाई हामीले चाहिँ नि आफूपट्टि फर्काएर हामी जब शयन गर्छौँ यानि सुत्छौँ, अनि हाम्रो के हुन्छ, हात यस्तो हुन्छ। त्यो दिनभरि सूर्यको तेजलाई त्यो चाहिँ नि पत्थरले खिचेको हुन्छ, त्यसको शक्ति हाम्रो हातमा आउँछ र त्यसले चाहिँ नि हामीलाई चाहिँ नि अन्तरात्मामा यो चाहिँ नि स्मरण गर्ने स्थानमा लिएर गएर शीतल बनाउँछ, हामीलाई आनन्द प्राप्त हुन्छ। र यहाँहरूले मङ्गलबार माछा मासु यहाँहरूले नखानुहोस्। जसले खानुहुन्छ उहाँलाई त यो भनेकै होइन, जसले चाहनुहुन्छ मान्नुहुन्छ जो भगवानको भक्त हुनुहुन्छ भनेदेखि लसुन प्याज माछा मासु चिल्लो पिरो अमिलो सडेगलेका बासी चिज अचारहरू यहाँले नखानुहोस्। यहाँको स्वामी शुभ भयो भने के हुन्छ, यहाँले सोचे आँटेका मनोइच्छा, मनले आँटेका इच्छाहरू चाहिँ के हुन्छन्, पूर्ण गराउँछ। त्यस कारणले सिद्धिविनायक गुरु गणेशको जाप गर्नु पर्यो र बिहान उठेर स्नान सन्ध्या वन्दनादि कर्महरू गरेर विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागानगाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। यस्तो प्रकारले गणेशको उपासना गरिसकेपछि यहाँहरूलाई सम्पूर्ण ग्रहगतिले साथ दिन्छन् र यहाँको असोज कार्तिक मुसिर पुष माघ फागुन चैत्र महिना भने सामान्यतया शुभ रहनेछ। यहाँहरूलाई ज्योतिषशास्त्र सम्बन्धी कुनै परामर्श लागेमा लोचन ज्योति तथा वास्तु सेवा कोटेश्वर 9851005640 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।